किल्ला यसरी टट्ट हो, यहाँबाट पर उतासम्म बारिदियो होइन, त्यसपछि चल्लाहरू माथि जान सक्दैन। अनि न्याउरी र कुर्ने मान्छे दुईजना चाहिन्छ ल। पछि यसको अन्डा हामीले खाने हो, मासु पनि हामीले खाने हो। यहाँको बाहिर मासु किन्नु पर्दैन नि होइन भतिज?
हो।
हो काका भने खै
हो काका हो।
ल राम्रोसँग है, समात्ने मान्छे चाहिँदैन, बलियो छ भतिज। ऊ होस गर, होस गर, वान मिस गेम फिनिस भन्ने थाहा छ नि।
अलि अलि अग्लो अग्लो भयो, अलि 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 अलि
अलि बलियो बलियो बनाऊ है। र यो हाम्रो सानो ग्रिन हाउस, यो भित्र चाहिँ हामीले खोर्सानीको बोट रोपेका छौँ, उम्रिँदैछ अहिले चाहिँ। र यो सलाद साग, तिमीलाई दावा त के आनन्दले घुमे जस्तो लाग्छ होला है। मैले पहिल्यै गरिसकेँ सबै काम होइन, अनि केटाहरूलाई सिकाएर आएको ल। भाइ त्यहाँ मकैबारी नकुच है, ओ जीवा भाइ यता हेर त, हाम्रो आशा भवनको जीवा। अहिले चाहिँ यहाँ कुखुरा चर्नको लागि हामी बार बनाउँदैछौँ। हाम्रो मिस्त्री ईश्वर भाइ, साथसाथै हाम्रो हेल्पर बाजे।
त्योभन्दा मोटो छैन।
उमेश भाइ तिमीले चाहिँ के गरेर
म बाँच्नु गइरहेको
चिर्नु ल, माइलाले चाहिँ के गरेर? ओ जीवा भाइ के छ?
आज अर्को लुक्समा छ दाइ।
जोस् न्याउरी मुसा चाहिँ नआओस् है, यो बाँस झ्याङभित्र टन्नै न्याउरी मुसा छ, त्यही भएर यो बार बनाउँदै गरेको हामीले चाहिँ आज। अहिले हामीले 20वटा पोथी र 10वटा भाले हालेको थियो, त्यसको लागि चाहिँ
मैले भने यो यस्तो पनि बाँस बाँध्न पर्दैन के बाजे।
यिनीहरूको लागि खोर। यो चाहिँ चल्ला अस्तिबाट हालेको,
एउटा तलबाट पुर्दिनलाई यस्तो
यहाँबाट सट्ट बार लगाएपछि तपाईँको मकैबारीमा चर्नको लागि, किराहरू खानको लागि, किरा फटेङ्ग्राको लागि कुखुरा चरेर सबै मार्छ, त्यही भएर अहिले बनाउँदैछौँ खोर बार।
उमेशको हात डुबिरहेको होइन।
ओ जीवा भाइ काम सघाउनु बस्यो कि ठुसुको बस्यो? ल बा जोस् राम्रो बनाउनु है।
अनि बारी त छेक्नु पऱ्यो, उता जानु नदिनु, न खोर्सानी चिलिम फर्काउँछ ए भएको
कुखुराले खान्छ खोर्सानीको बिउ बुढा
खान्छ नि, सागले त भ्याइसक्नु आँटिसक्यो।
हो र?
खुर्पा चलाउँदा विचार गरेर चलाउनु है।
यहाँ सर्न आऊ ल, गाह्रो भयो क्या।
अहिले चाहिँ टर्की र कुखुरालाई चराउँदैछ बारीमा। गिगी यहाँ आऊ, यहाँ आऊ गिगी।
दाइ, ठुलो बर्तन नयाँ बर्तन सबै
लिएर हाल्नु न सानोमा।
सानो नै लिएर आउँछु सानो।
खोर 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 खोर, यसलाई पनि थुन्थ्यो, यो बेलालाई पनि थुन्थ्यो। ल हेर्नुहोस्, कुखुरा आफ्नो ठाउँमा, टर्की आफ्नो ठाउँमा कस्तो मजाले जान्छ। ल हेर्नुहोस्, कुखुराहरू आफ्नो ठाउँमा गयो र टर्की आफ्नो ठाउँमा, टर्कीहरू आफ्नो खोरमा छिरेछ र अब कुखुरालाई आफ्नो खोरमा अनि कुकुर पनि सबै आफ्नो खोरमा थुन्नेछ। अब हामी यो चाहिँ पानी पऱ्यो आज, त्यही भएर गयो कुखुरा आफ्नो खोरमा गयो। ल हेर्नुहोस्, बिङ्गो यो कहाँबाट यहाँ आयो? अब यसले पिटा खायो यसले। खोरमा जा, गो गो, ल जानु जानु, यसलाई पनि थुनिदिनु खोरमा। आफ्नो आफ्नो खोरमा जा, छिटो छिटो, आफ्नो आफ्नो खोरमा जाने, छिटो। बिङ्गो यसले भन्नु, गो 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 इनसाइड, जा भित्र जा, गुड बोय। अब यसलाई यसको पालो, गिगी कम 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 इनसाइड, छिटो गिगी गो इनसाइड, गुड। सबै आफ्नो आफ्नो खोरमा। यो हो नि त परिका होइन? पानी पऱ्यो कि तिमीहरूलाई, त्यही भएर आज बेला नको बेला थुन्यो भनेर रिसाएन र। हेर्नु ल, ऊ किन रिसाएको? हँ बा, कति चाँडो ल्याउनु भयो। यता हेर्नु त, यता हेर्नु न, कस्तो हाँसेको। ल यो वेटर ट्रेनिङ हो बा। ल लिनु लिनु, सबैले एउटा एउटा गिलास लिनु त। ल ल ल, गर्मीमा चट्ट कागती पानी पासा चट्ट खाएर गिलास चट्ट राखेर। पानी पुगेन नि त बा, अझै
अनि पानी नपुगी म त्यहाँ भित्र चिसो पानी छ फ्रिजमा।
फ्रिजमा छ होला होइन? अनि अर्को दुईवटा खाली बोतल चाहिँ फ्रिजमा हाल्नु लाउनु ल।
हस् हजुर।
ल बाँकी भएको अरू खेतालो को को छ सबैलाई बोलाएर लिएर आउनु ल, चाँडोभन्दा चाँडो। भाइ तिमी पनि छोडिदेऊ एकछिन, अब चिया खाऊ ल।
निमा है, यो टमाटर छैन अहिले।
ए चिया खाऊ रे, कागती पानी खाऊ।
यो एउटा मात्र हो।
ल बाँकी अरूहरू चाहिँ कहाँ छ त नि? अरूहरू चाहिँ कहाँ छ त?
दुईजना भाँडा बनाउन, दुईजना खोर बनाउन,
खोर बनाउन?
हजुर, दुईजना न्याउ भयो
के को खोर बनाउँदै?
कुखुराको त।
ओ पासा ठन्डा खै छोड,
ओ हाम्रो
झन्डै लडे यहाँ डाम्ना। यो मकै त अनि राम्रो होला त।
साउनमा खाने मिलेर साउनमा खानु
हजुर साउनमा खाने मकै के साउनमा खाने हो र?
काट्ने नि
साउनमा काट्ने?
पोल्ने खाने।
अनिल भाइ कस्तो लागेको छ त मकै? तोरीको साग चाहिँ टिप्नु है, खानुपर्छ है। यो सबै मकै र के के छ यसमा? सिमी कि? सिमी किन यति चाँडो लगाएको त नि? मैले अस्ति झन् भनेको मकै अलिक ठुलो भएपछि मात्रै लाउनु भने नि त।
आमा।
हँ कत्रो? अनि यो ग्रिन हाउसमा चाहिँ के रोपेछ?
बाहिर जानुपर्छ कोही?
चारजना।
ल ठिक छ, अरूको भाग चाहिँ राखिराखिदिनु न है, हाम्रो चाहिँ खाइहाल्नु। ल ए कान्छा, ए अहिले हामी चाहिँ हाम्रो बालेन शाहको सीप मेलामा आएको छौँ र कपाल काट्दैछौँ हाम्रो भाइको। माइला कस्तो लागिरहेछ भाइ तिमीलाई? ठिक छ, चङ्खेलाई हिरो बनाइदियो तपाईँले त।
अब अझै उहाँको दारी काट्नु पऱ्यो अहिले।
दारी काट्ने हो त। अलिअलि छाला तास्दा हुन्छ भाइ। हेलो, अहिले चाहिँ हामी वनस्थलीबाट हाम्रो टर्कीको नयाँ चल्ला लिएर आएको। चल्ला चाहिँ हामीले यहाँ वनस्थली पुलिस चौकी नजिक दिएको थिएँ। जम्मा 40वटामा 12वटा मात्रै चल्ला निस्केको रहेछ हाम्रो यसपालि। अब हेरौँ यो चल्लाले फेरि कतिवटा अन्डा पार्छ र कतिवटा चल्ला निस्किन्छ भनेर। यसको चल्लाहरू हेर्नु सक्नुहुन्छ, टर्कीको यस्तो हुन्छ, हेर्नुहोस्।
पर सर यो
This is Chandragiri.
भर्खरै पानी पर्छ सर, भर्खरै पानी पर्छ हेर्नु न।
हजुर पानी पर्छ? पर्दैन होला पानी त।
यो त पुसमा कस्तो देखेको,
त्यही त,
तराई हुन्छ पुसमा यस्तो त।
चन्द्रगिरीमा यस्तो भइरहेको हुन्छ बेला बेलामा। ऊ केही पनि देखाएको छ त? एम्बुलेन्स कहाँ हो, के कराएको हो? चन्द्रगिरीमा भनेको यो नर्मल हो, नर्मल।
है
पहिलोचोटि देखाएको तपाईँले आएर?
मैले पहिलोचोटि देखेँ।
आजकल बिहान चाँडो उठ्नु पानी भएको छ नि, त्यही भएर। राति पानी पऱ्यो भने बिहान यहाँ यस्तै हुन्छ, धुम्म भएर आउँछ। हेलो नमस्ते सम्पूर्ण मेरो सब्सक्राइबरजनहरूलाई। आज म फेरि आशा भवन संस्थाबाट एउटा नयाँ भिडियो लिएर आएको छु। हाम्रो चाहिँ आशा भवन चाहिँ 2082 को लागि हामीले चाहिँ आबद्धता गर्नको लागि गृह मन्त्रालयमा हामी अहिले चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ हाम्रो संस्था दर्ता विगत 12 वर्षदेखि हामीले यही संस्था यही वडामा चाहिँ हाम्रो संस्था दर्ता गरेको छौँ। र हाम्रो चाहिँ यहाँ चाहिँ कर चुक्ता भयो तपाईँको, अनि त्यसपछि नवीकरण भएर अहिले चाहिँ गृहमा आबद्धता गर्नको लागि चाहिँ हामी चाहिँ सिफारिस लिन आएको छौँ। यही हो चन्द्रगिरी नगरपालिका वडा नम्बर 3।
मेरो जन्म चाहिँ गोदरीमा भएको। म त्यही पढेँ, यतै बसेँ, यतै हुर्केँ। अब घरतिर गएर चाहिँ प्रायः त्यति मान्छेहरू कोही पनि चिन्दिनँ, प्रायः सबै मान्छे मात्रै चिन्छु मैले। अनि खास अब म चाहिँ नसाबाट बिग्रिएको चाहिँ पहिला म चाहिँ अब पसलमा काम गर्थेँ, मासु पसलमा। म घर जाँदैन थिएँ, म घर पनि जान्थेँ। अनि यसो अब डाक्टरको चुरोटहरू खाने थिएँ मैले। यो घर जाने बाबा भनेर मलाई चाहिँ सुधार केन्द्रमा लगेको थिएँ म सानो महिना। अनि त्यहाँ साढे 3 महिना बस्दाखेरि चाहिँ सबै चिज चाहिँ मैले त्यहीँबाट सिकेँ मैले केमिकलको बारेमा। अनि त्यहाँबाट बाहिर निस्केपछि मैले 2 घन्टामै त्यो अब सबै खान थालिहालेँ फेरि। अनि कस्तो हुँदो रहेछ, सुरु सुरुमा खाँदाखेरि त जहाँ खाइन्थ्यो त्यहीँ पोख्ला गरिन्थ्यो। पछि पछि हुँदाखेरि चाहिँ धेरै धेरै खाँदै गयो। अनि अब यता लिएर आउनु चाहिँ कोसिस मैले एक वर्ष अगाडिदेखि नै गर्नु भएर चाहिँ मलाई चाहिँ थाहा थिएन। अब भएको चाहिँ सासा भन्नु आउनुलाई यहाँ आएर चाहिँ अब मलाई धेरै नै परिवर्तन भएको छ पहिलाभन्दा। अहिले अब पहिला अब नखाइकन चाहिँ अब हिँड्नु पनि मन नलाग्ने, बोल्नु पनि मन नलाग्ने, खानु पनि मन नलाग्ने, रिस पनि हुन्थ्यो। अब यहाँ आएर चाहिँ अब धेरै कुरामा चाहिँ मलाई अहिले धेरै आनन्द छ। अब त्यति हतपत रिस पनि हुँदैन। अब खाना पनि हुन्छ धेरै धेरै, पहिलाभन्दा चाहिँ मैले धेरै नै खान्छु प्रायः अहिले। अब पहिला लामो धेरै पनि दुब्लै पातलै आएको थिएँ। अब पहिलाभन्दा चाहिँ अहिले अब शरीरमा पनि भयो, अब मानसिकमा चाहिँ अब हुन त बाँकी नै छ, 100%मा 10% होला, 90% चाहिँ हुनै बाँकी छ अझै। अब अझै पनि बस्दै जाउँ, अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष बसिन्छ त्यति बसिन्जेल राम्रो काम गर्छु। अब संस्थाको लागि पनि म राम्रो काम चाहिँ म पक्कै पनि गर्दिनँ। यस आशा भवनमा आएर चाहिँ एउटा कुरो चाहिँ मैले अझ के पनि सिकेँ भने अब अनि अब अरू चाहिँ अब भन्नुपर्दा अब त्यति नै हो आजको मेरो लागि। हस्, धन्यवाद।